ल केटाहरू यी त छन् त, पुरै झ्याप भइसके जस्तो छ। देश बिगारे नेताले, गाउँ बिगारे अल्लरे केटाले भनेको यही हो।
आज पनि पिएर आउनुभयो। गोठमा गाईबस्तु भोकै छन्, लोग्ने भनाउँदा रात दिन भट्टीमा। म एक्लै के गर्नु? यसरी व्यवहार चल्छ?
तँ धेर नकरा, म चलेपछि तँ चल्छेस्।
भन त, मलाई बिहेपछि हनिमुन मनाउन कहाँ लान्छौ?
गोठमा।
मेरो एक्स्ट्रा माया।
मेरी एक्स्ट्रा माया।
ओम नमः शिवाय। हे भगवान, तलब आएपछि टन्नै लड्डु चढाइदिउँला। फेरि लड्डु खाएर चुपो लागि बस्ने होइन नि, काम पनि त गर्नु पर्यो नि। बाँकी कुरा लड्डु चढाएपछि।
ओहो कमल दाइ, के छ?
ठिक छ। सहरबाट आइसक्या त?
अँ, अनि कहिले मठ मन्दिर नआउने मान्छे पूजा गर्न लाग्नुभएको छ। कहिलेदेखि धर्म कर्म लाग्नुभयो दाजु?
हेर धने, यो संसारमा आफ्नो लागि भन्दा अरूको लागि बाँच्न जान्नुपर्छ। अब श्रीमती विदेश छे, उसको कमाइ राम्रो होस् भनेर मन्दिरमा आएर लड्डु भाकल गरेको। अनि तँ गाउँतिरै बस्ने गरी आइस कि फेरि सहर फर्किन्छस्? के छ प्लान?
केही छैन प्लान, गाउँमै बसिन्छ, फ्रेस होइन्छ। अनि रत्ने र माइलो के गर्दैछन् नि?
के गर्नु ती लफङ्गाहरू, त्यही साइली बहिनीको भट्टीमा गयो, जाँड खायो, हल्लो हिँड्यो। बरु तैँले पनि पैसा कमाएर ल्याएको होलास्, जाउँ न रमाइलो गरौँ।
के कमाउनु दाजु, यसो घुम्यो आइयो।
हेर केटा, घुम्नकै लागि चाहिँ सहर गइँदैन है। अलिअलि पैसा पनि त कमाउनु पर्यो नि।
हो, अरू चाहिँ कमाएर सानीमा बैङ्कमा राख्छन्, हामी चाहिँ साइली बहिनीको भट्टीमा।
आखिर जसले राखे पनि राख्ने त हो नि। छोरा मान्छेको गोजीमा पैसा र छोरी मान्छेको खै त्यो केमा पैसा छन्जेल रातभरि निन्द्रा लाग्दैन भन्छन्। त्यसैले मरेर लानु के छ र? पी केटा पी।
ल केटाहरू यी त छन् त, पुरै झ्याप भइसके जस्तो छ। देश बिगारे नेताले, गाउँ बिगारे अल्लरे केटाले भनेको यही हो।
यो धने जस्तै रहेछ। को हो यो केटो?
ल, धने त हो नि। तैँले अझै चिन्न छोडिस्?
ए, धने पो हो र? कहिले आइस त?
आजै आएको नि।
अब हेर केटा हो, काम छैन, बस्यो, तिर्खा मेट्यो, साइलीको भट्टीमा आयो। माटौँ भनी त दुई माना रक्सीमा तिन माना पानी थप्छिन्। कसरी माट्नु? ए, बस्यो, तिर्खा मेट्यो।
तिर्खा मेट्नलाई त खोलातिर जानु नि। एक महिना भइसक्यो, अझै उधारो तिर्न सकेको छैन। फुर्ती गर्छौ।
अब के गर्नु? खोलाभन्दा भट्टी नजिक छ, फेरि उधारो पनि मिल्ने। पैसा भएको भए त खोलापारी जानुहुन्थ्यो नि। नरिसाउ न, एक बोतल लिएर आऊ न।
धने, तिमी त सहर गएर हिरो भएर आएछौ त।
के को हिरो हुनु? गाउँमा पो हिरो देखेको त। सहरमा सबैले भर्या भन्छन्।
ए, भनेपछि सहरमा गएर बोकियो होइन त?
होइन, थुन्से बोकेको।
आज पनि पिएर आउनुभयो। गोठमा गाईबस्तु भोकै छन्, लोग्ने भनाउँदा रात दिन भट्टीमा। म एक्लै के गर्नु? यसरी व्यवहार चल्छ?
तँ धेर नकरा, म चलेपछि त चल्छेस्, तँ चले घर व्यवहार चल्छ। छोरी मान्छे भएर धेर नकरा।
छोरी मान्छे भनेर हेप्ने होइन, सबै बराबर हो।
त्यसो भए जाँड खान जान त, तँ पनि प्यार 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 कराउँछे।
Kamala, Kamala, please come.
Hello Kamala, के गर्दैछौ?
ड्युटी सकेर बसिरहेको।
काम कस्तो छ कमला, सजिलो छ कि गाह्रो छ? हेलो, किन नबोलेको? हेलो।
अँ, ठिकै छ, सजिलै छ, खासै केही गर्नु पर्दैन। घरमा आएको पाहुनाहरूलाई दुधको चिया पकाएर खुवाउने, सरसफाइ गर्ने।
अनि भाँडा पनि त माझ्नु पर्ने होला नि?
पर्दैन, जसले चिया खान्छ उसैले माझ्छ।
कमला, गाउँतिर यसो पैसाको आवश्यक परेको थियो।
अहिले तलब आएको छैन, आएपछि पठाइदिन्छु। ल ल, अहिले राख्छु ल, ड्युटी सुरु भयो।
ल ल, ठिकै छ नि।
हामी दुईजना बिहे गरेपछि तिमीले मलाई कहाँ राख्छौ?
मुटुमा। अनि तिमी चाहिँ कहाँ राख्छौ नि?
तिमीले मलाई तिम्रो मुटुमा राखेपछि मैले कहाँ राख्नु नि? त्यहीँ ज्ञानी भएर बस्छु।
सुन न, अनि तिमी अहिलेसम्म कोहीसँग डेटिङ गएको छौ कि छैनौ?
छि, कस्तो कुरा गरेको? म कुनै छोरा मान्छेहरूको अनुहार त हेर्दिनँ, कस्तो लाज लाग्छ।
मसँग त लजाउँदैनौ नि?
तपाईँ त मेरो दिलको राजा। अनि लजाउँछु त? भन त, मलाई बिहेपछि हनिमुन मनाउन कहाँ लान्छौ?
गोठमा।
गोठमा त गोठालो जाँदा पो हनिमुन मनाउँछ त, बिहेपछि त विदेश जानुपर्छ हनिमुन मनाउन।
ल त्यसो भए हाम्रो बिहेपछि तिमीलाई म स्विजरल्यान्ड जस्तै हाम्रो नेपालको ठाउँमा लान्छु है।
Wow, so sweet my honey.
Thank you. ल अहिले मैले फोन राखेँ ल।
किन आफूलाई यहाँ कस्तो गफ गर्न मन लागिरहेछ?
सुन न, मलाई पिसाब लागिसक्यो के।
त्यति कतै गर न, मैले देख्ने होइन क्यारे।
ए ल ल बाई।
लभ परेको हो कि गफ मात्र मारेको हो? त त पहिले यस्तो थिइनस्, कसरी जानिस् हो यस्तो गफ?
हे लभ परेपछि यस्ता कुरा त आफै आइहाल्छ नि।
मलाई पनि थाहा छ, कुनै जमाना मैले पनि लभ गरेको थिएँ।
भो भो, तेरो फिल्मको कहानी पछि हेरौँला।
तिमी मेरो दिलको धड्कन, म तिम्रो छाया,